झेली खेलेको छु र, बरु तँ चाहिँ झेली नखेल्न।
ल ल, म त खेल्दै खेल्दिनँ नि झेली त, पाएँ भने गोटा खेल्ने हो। ए साँच्ची बुढे, आज हामी कतिखेर जाने हो देउसी भैलो खेल्न?
अहिले कहाँ हो त, बेलुका 5 बजीतिर जाने हो नि।
5 बजे? होइन कति बजे? 5 बजे छ है। एक्सन।
5 बजे हो नि।
5 बजे? अहिले कति बज्यो होला है? मलाई त कस्तो देउसी भैलो खेल्न मन लागिसक्यो के।
अब तँलाई खेल्न मन लाग्ने बित्तिकै हुन्छ त? पहिला त्यहाँ चौतारामा सबैजना भेला हुन पर्यो, अनि पो जान्छन् त सबैजना।
फिसिङ गर्ने कोसिस गरिरहेछौँ। ओके, हेरौँ के हुन्छ। राम्रोसँग हाल है। हामी दुईजनाले हान्दैछौँ। ल समात।
अब जाल हानेर तानेको होइन बुढा, जाल हानेर तानेको यो पो रहेछ।
ल ल
एक्सन।
जाल हानेर तानेको
ल, जाल हानेर ताने जस्तो को रहेछ त? यो पो रहेछ त।
जाल हानेर तानेको जस्तो लागेको।
त्यही त, जाल हानेर
जस्तो त्यस्तै लिँदैकै पऱ्यो। हुन्छ, त्यति हुन्छ।
जाल हानेर तानेको यो पो रहेछ।
ताने जस्तो लाग्यो। ल ल,
ताने जस्तो लागेको।
हुन्छ हुन्छ सर, हुन्छ।
जाल हानेर तानेको यो पो रहेछ।
ल ल ल, जाल हानेर ताने यो पो रहेछ त।
भन्नु फेरि ल भन्नु। यस हो, जाल हानेर तानेको यो पो रहेछ।
ल
जाल हानेर तानेको।
ल,
ठ्याक्कै बोलेपछि ठ्याक्कै मैले बोलेको ल
एक्सन।
जाल हानेर तानेको यो पो बोल्छु।
यो पो रहेछ।
ल, जाल हानेर तानेको यो,
जाल हानेर
एक्सन भन्नु दिनु। एक्सन।
जाल हानेर तानेको यो पो रहेछ त।
ठिकै छ।
भान्जी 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 त्यतापट्टि।
हेलो, यतिखेर हामी चाहिँ चेपे नदी र चेपे नदीको चाहिँ एउटा तपाईँहरूले पृथ्वीनारायण शाहको चाहिँ द्रव्य शाह पृथ्वीनारायण शाहको चाहिँ तपाईँहरूले जीवनी पढ्नु भएको छ मलाई लाग्छ। चेपे नदी चाहिँ गोर्खा, लमजुङ र तनहुँको सङ्गम स्थल हो। अनि यहाँ चाहिँ त्यो जुन दाजुभाइ दाजुभाइ बिचमा चाहिँ एकदमै धेरै ठुलो युद्ध भएपछि आमाले चाहिँ आफ्नो दुध बगाएर नदीमा बगाएर अब तिमीहरूले यो चाहिँ आमाको कसम, यो तिमीहरूले चाहिँ नाग्न पाउनु भनेपछि युद्ध रोकेको भन्ने घटना पनि छ। त्यस कारणले गर्दा हामी त्यहाँ छौँ। यतापट्टि लमजुङ, यता गोर्खा, यतापट्टि तनहुँ। तर यस्तो कुरा दाइलाई केही पनि थाहा छैन बिचरा।
हेलो,
हजुरलाई थाहा छ यहाँ आमाको दुध बगाएको द्रव्य शाहहरूको जुन चाहिँ पृथ्वीनारायण शाहहरूको भन्ने युद्ध भएर के हो?
थाहा छ, थाहा छ। यो युद्ध हुँदाखेरि आमाको दुध बगाएको ठाउँ हो। द्रव्य सारी यहाँ माथिपट्टि।
पसिना भान्जी हेर्नु त दिदीको कान टल्केको, त्यस्तो तालले त कहाँ खान्छ त मान्छेले काटेर। म किन यस्तो भयो? मलाई बचाऊ है।
लियो।
के हो मेरो चाहिँ कस्तो भयो भने जिउ गल्यो कि त्यही भएर सुतेको।
अर्डर।
टेक ल।
रेडी। जिम्मेवार साहब तपाईँ कस्तो गर्नुभएको थियो?
यही हो।
यस्तै थियो।
ठिक छ, ठिक छ।
विभिन्न उपकरणहरू, कोदालीहरू, हँसियाहरू, बन्चरो, खुर्पा, हँसियाहरू यहाँ बनाउनुहुन्छ पण्डितहरूले।
बनाउनुहुन्छ।
र त्यो बनाउने क्रममा चाहिँ आज हामी जुठेको सेट तयार पार्दैछौँ, आरनको सेट। यो चाहिँ हाम्रो आरनको सेट हो। यतापट्टि अर्को कलाकार हाम्रो आदरणीय दादा राजु दादा, यतापट्टि बहिनी, यो आरन चाहिँ बहिनीको है फेरि। यतापट्टि हाम्रो प्रिय काका, प्रिय काका,
खिम्ते काका भनेको मैले है,
यहाँ खिम्ते काका हुनुहुन्छ।
खिम्ते काका, यतापट्टि आलुपट्टि काका हो यसमा चाहिँ।
आलु फुटे काका हो है यसमा चाहिँ।
र यो मैले अझै पनि गर्न सकिरहेको छैन, यो आगो बलिरहेको छैन यहाँ, सायद दाउराहरू काठहरू चिसो भएर पनि होला। मौसम कुल छ, आज जुठेको आठौँ दिन र आज सुटिङ सकिँदैछ। अब 2 घन्टामा हामी भोलि खान जाँदैछौँ। यसरी यो गाउँको सम्पूर्ण बासिन्दाहरूले माया गरेर हामीप्रति दया जगाएर हामीलाई साथ सपोर्ट र सहयोग गरिराख्नु भएको छ। हामी धेरै आभारी छौँ।
यहाँ सानसाना भाइ बहिनीहरूले पनि हामीलाई सहयोग गरेको छ। आगो बाल्नमा चिसो छ, पानी परिला लागेको छ बाहिर, तल लाग्दा पनि हामी एकदम काममा लागिरहेका छौँ, तीव्र रूपमा काम गर्छौँ।
यहाँ हाम्रो यत्रो सानो भाइले पनि हामीलाई सहयोग गर्दैछन्। यहाँ के नाम रे बाबुको? आयुष। आयुष भाइले पनि सहयोग गर्दैछन्। हामीले यहाँ यसरी चाहिँ आगो बाल्ने कोसिस गरिरहेका छौँ। आगो बल्छ निश्चय नै बालेर छाड्छौँ हामी। र यसरी हामी अब यहाँ
तपाईँहरूले देखिसक्नुभयो यहाँ धुवा आइसकेको छ। यो धुवा आइसकेको भनेको आगो बल्नुको लक्षण हो।
धुवाँ आउनु भनेको यो आगो बल्नुको लक्षण हो। बल्यो।
ल ल आयो, ल उता जाऊ त कान्छ।
ल
अब हामी सुटिङ सुरु गर्छौँ।
के खिचिराख्नु भएको छ तपाईँले? भिडियो।
Thank you सबैजना हेर्नुभयो।
एक्सन। म त मर्दिनँ भनेछ, मर्दिनँ हो।
सकिन नि
सकेन।